दिनचर्या बिहान हिजोको दिनचर्या मैले हालिनँ है। हिजो हाम्रो दिन त्यति खासै नौलो थिएन। हिजोसम्म हिजो चाहिँ सामान जे जे चाहिएको थियो त्यो दिदीले यहीँ लिएर आइदिनु भएको थियो होइन। आज चाहिँ म दिदीको पसलतिर जाँदैछु। 12 बज्न लाग्यो। अब दुध दही त अब धेरै प्याकेट ल्याएर राखेर बिग्रिन्छ, दिनकै लिन जानु पऱ्यो। त्यस्तो कुरालाई अब एकैचोटि एक महिनालाई ल्याउने कुरो भएन के अरे होइन। त्यही हिसाबले यहाँ यति चर्को घाम छ अहिले, लगभग लगभग 35-38 होला, त्यस्तै होला। यहाँ त बिहान उठ्दै 30 हुन्छ के अरे यो ठाउँमा। अब त्यही हिसाबले भन्दैछु। म यहाँ बाटोमा अहिले म हिँडिरहेको छु अहिले। यो त नभनौँ, भित्री बाटो हो यो। जे होस् जाँदैछु। अनि अहिले त्यहाँ गएर सामान दुई चारवटा चिज चाहिएको त्यही लिन जाँदैछु बाटोमा होइन। ए हेर्न सकिन्छ अगाडि पछाडि दायाँ बायाँ घरहरू सबै सुनसान छ स्ट्रिट होइन। हेर्ने हो बाहिर जानु। अब चाहिँ सुरुमा चाहिँ एटिएमतिर जान्छु। हिजो त्यही भयो के अरे होइन। हिजोको पनि दिदी आएर सामान ल्याइदिएपछि अरू चिज चाहिँ खासै केही थिएन, अरू दिन जस्तै थियो दिन है। त्यही भएर नि म नयाँ चिज केही गरिनँ। यहाँ हेर्नु बाटोमा सामान कसरी ल्याइन्छ। त्यो भाइहरूसित केरा किन्न लागेको हो, तर त्यो काँचो केरा रहेछ। भाइहरूले इङ्ग्लिस पनि बोल्दैन, कुरो मिल्दैन है, त्यही हिसाबले भन्दैछु। स्ट्रिट हेर्नु, यहाँ मान्छे हिँड्न चाहिँ हिँडिरहेछन्। अब यी पानी लिन गइरहेको हुन्छन्। लकडाउन यहाँको यस्तै हो होइन। मास्क हेर्नु सितिमिति लागेको छैनन् अझै पनि। मान्छेलाई त्यति फरक परे जस्तो चाहिँ मान्दैन यहाँ, कसैलाई टेन्सन पनि छैन। यहाँ हाम्रो जस्तो कोही आत्तिनेवाला छैन। तमिलनाडुमा सबभन्दा बढी चेन्नईमा नै छ। हामी जहाँ छौँ त्यहीँ ऊ मास्क लगाएको मान्छे भेट्यो है होइन। आजकल चाहिँ लाउनु थालेछन्, पहिला जस्तो नलाउनु चाहिँ होइन, कति पनि लाउँछन् तर सबै लाउँदैनन् अझै पनि। यो फलफुल छ, रातो अङ्गुर हो। यो दिदीको पसल आउनु लाग्यो है, भर्खरै हिँडेको। अब दिदीको पसल आइहाल्छ। सानो पसल छ दिदीको, तर ठिक छ। ऊ त्यो दिदीसित चाहिँ म तरकारी किन्छु, तरकारी किन्ने त्यो दिदी, सामान लिने यो दिदी। दिदीकोमा दही चाहिँ सकाइ रहेछ। त्यो दिदीले बोलाउनु भयो, म आइहाल्छु होइन। फेरि त्यो दिदी र मेरो बोलीचाली पनि अर्कै तरिकाले हुन्छ। उहाँ तमिल मात्रै, म हिन्दी र इङ्ग्लिस मिसाएर बोल्छु, त्यही हिसाबले कुरो हुन्छ। त्यो दिदीले हिन्दी पनि बुझ्दैन, इङ्ग्लिस पनि बुझ्दैन, मैले तमिल बुझ्दैन। कुरा त्यसरी नै रमाइलोमा चलिरहेको छ। यहाँ औषधि लिने ठाउँ चाहिँ, यहाँ औषधि लिने, यहाँ सुपर मार्केट है, म यहाँ लिन्छु। उतापट्टिको सुपर मार्केट त क्लोज छ के अरे, अहिले यतापट्टिको सुपर मार्केट यसमा आउनुपर्छ। अलि अगाडि पछि उयो फलफुल ठेलासित नि मैले कहिले कहिले लिएर हुन्छु। अगाडि आउँदैछ एउटा फलफुल ठेला, त्योभन्दा अझै उता गएपछि चाहिँ एउटा एटिएम आउँछ। त्यही एटिएममा मैले जहिले पनि लिने गर्ने चाहिँ, आज पनि त्यही एटिएममा गएर पैसा झिक्छु अनि फर्किउँला है त। हेर्नु यो बाटोमा यहाँ गाडी कुदिरहेको छ, फोहोर फाल्ने ठाउँ यहीँ साइडमा छ। अब यता साइड आइसकेपछि चाहिँ हाइवे आयो जस्तो लाग्छ, तर यो नि हाइवे होइन, यो नि साइड जोडिने बाटो मात्रै हो। पसिना आउनु थालिसक्यो यार, गर्मीको यति चर्को छ यहाँ। अब सर्टको कलर उठाएर घाँटीलाई बचाउनु पर्यो, अनि माथिको टाँक लगाउनु पर्यो।
हाइवेमा हिँडिरहेको छु अझै होइन। बाटोमा हिँड्दाखेरि चाहिँ अलि अरू मान्छेसित डिस्टेन्स मेन्टेन गरेर हिँड्छु म सकेसम्म होइन। हिजो ग्यास सकियो होइन, हिजो ग्यास सकेपछि उसलाई चाहिँ पाली दाइलाई बोलाएर गाडी दाइलाई ग्यास चेन्ज गर्न लाग्यो। त्यसको चाहिँ अब त्यो बिलमा जोड्दै के गर्छ, अब बिल आएपछि थाहा हुन्छ। ग्यास सकेर एउटा फेरि हो है, आयो ल एटिएम आयो ल, यहीँ एटिएममा हो म जाने। भएमै लाइन छ, आज खाली रहेछ।
என்ட்ரி
Tamil LI.
भैया इधर में एंट्री है, उधर कुछ नहीं है।
I don't know.
இங்க தெரியாதா
Check entry.
Ah.
I think this one. Check deposit.
Please don't deposit.
Do not deposit SBI. Other checks you can. दुईचोटि युज गरेँ अनि क्लिन गर्दै उयो गरेँ। अब यो राखेँ यहाँबाट एटिएममा पैसा आयो, यहाँ पिन हानेँ मैले, यहाँबाट गरेँ। अब यति गरेपछि म गएँ, यो अर्को भयो, यहाँबाट गएँ बाहिर। अब यहाँ यस्तो भिड छ, यहाँ टच गरेछु। अब यो टच गरेपछि अब फेरि त्यो युज गर्छु। तिमी चाहिँ बाहिर जाँदा चाहिँ म मोबाइल चाहिँ बोकेर हिँड्न खोज्दिनँ होइन, किनभने मोबाइल चाहिँ यस्तो चिज हो जुन चाहिँ हामीले बढी क्लिन गरिँदैन कि, क्लिन बढी गरिँदैन भन्दा पनि गर्दै गरिँदैन। मोबाइल बाहिर लागेको यसो पुस्ने मात्रै त नि, कसले साबुन पानीले धुन्छ र होइन। त्यही भएको हिसाबले मैले चाहिँ किटाणु मर्दैन भन्ने हिसाबले बाहिर झिक्न खोज्दिनँ। तर आज एटिएममा चाहिँ यही देखाउनुको लागि मात्रै भयो नि बोकेर हिँडेको छु होइन। तर म गएपछि सेनिटाइजरले फेरि क्लिन गर्ने नै छु यसलाई पनि। अहिले त मेरो हातभरि त्यो चिसै सेनिटाइजर भएको हातले मोबाइल चलाइरहेको छु। जाँदा समातेँ त्यहाँ त सेनिटाइजर दल्लिरहेको छ, स्क्रिनै कस्तो घ्याल घ्याल भइसक्यो। त्यो हिसाबले नि ठिकै छ, तैपनि गएपछि फेरि एकचोटि सफा चाहिँ गर्नुपर्छ। यो पुरै कपडा धुनु पऱ्यो, मान्छे नुहाउनु पऱ्यो होइन। अब स्ट्रिट यहाँको हेर्नु फिल छ अझै, मान्छेहरू डिस्टेन्स मेन्टेन त्यति छैन अझै। यहाँ चाहिँ अझै केही हुँदैन भने हुन् कि के हो भन्ने कुरो अलि डाउटै लागिरहेछ। अब एउटा बोतलको मास्क पनि बनाउनु पर्ला जस्तो लागिरहेछ, यसको बाहिर लगाउनु एक्स्ट्रा, जुनमा चाहिँ अलिकति क्याप जस्तो एड्रेस पनि गर्नु पऱ्यो घामबाट बच्नलाई। यहाँ घाम पनि चर्को छ। आज ओरियो पनि लिएर जानुपर्ने छ। यहाँ केरा चाहिँ पाएँ यहाँ, फेरि आन्टीले केरा मन पर्दैन भन्नुहुन्छ, लिएर जाने कि नजाने कन्फ्युजमा छु। अरू लिन आएको सामान लिउँ पहिला, त्यसपछि अरू चिज सोचौँला होइन। अब 1 बजे यहाँ पसल सबै बन्द भइसक्छ। 1 बजीसम्म सामान के के चाहिन्छ सब सपिङ गर्नुपर्छ। त्यही हिसाबले अगाडि बढ्दैछु। अब सामान लिएर अनि म फर्किन्छु यहाँबाट है त। यो घाँटी पुरै बन्द गर्नुपर्ने, छालालाई एक्सपोज छोड्न नखोजेको, हातलाई त्यही भएर ग्लोभ्स लाउन खोजेको, अलि मिलिरहेको छैन। ल म सुपर मार्केटमा आएँ, म भित्र जान्छु भाइ है त।
फलफुल किन्ने पसल यो छ अगाडिको, यहाँ फलफुल किन्ने पसल, यो मन्दिर। तरकारी किन्ने पसलमा जाउँ अब। यो झोला त्यहीँ छोड्न पर्ला जस्तो लागिरहेछ, हल्का हेभी भयो। तरकारी त आज वास्तवमा केही नल्याए भन्न, त्यही पनि दिदीले बोलायो केही त लैदिउँ। हेरौँ के के छ। अब आँप कति लानु छ, भेन्डा मलाई मन पर्दैन, यो मन पर्दैन, यो मन पर्दैन, यो मन पर्दैन, यो मन पर्दैन, केही खाइँदैन आफू। अब प्याज के लानु, टमाटर के लानु। हमारा दीदी इसी सब में आता हूँ मैं हमेशा। ल यही पसलबाट सामान लिएर जाने हो। दिदीकोबाट अहिले आएर 2 प्याकेट दुध लिएर जान लाग्छु। अब म यहाँबाट गएँ। त्यहाँ पसलमा आज मैले चाहिएको केही पनि रहन्छ, सबै जसो चिज भएकै भ्याएँ के अरे, त्यही भएर गएँ। अब अर्को उता पसलमा दही खोज्न जानुपर्छ। ओके बाई। दिदीको पसलबाट नि सामान लिएर हिँडियो है। म यहाँ अहिले सबै पसलमा सबै सामान पाउन छोडिरहेछ बिस्तारै। अब पसलहरू सबै सामान लिन जान मानेछन् होला, ठुल्ठुला पसलहरू बन्द छ। यहाँ चाहिँ इन्डियामा चाहिँ त्यो कुरा चाहिँ सही गरिदियो कि नेपालको भाटभटेनी जस्तो टाइपको जुन जुन पसल हुन्छ नि त्यस्तो पसल क्लोज छ। जुन पसलमा भिड लाग्छ त्यो क्लोज, जुन जुन पसल खाली टाइपको हुन्छ त्यस्ता मात्रै ओपन के। हरेक टोलमा पसल खुल्यो भने के छ भने त्यहाँ भिड जब गर्दैनन् तब त मान्छेलाई बल्ल सहिलो हुन्छ नि। भिड भएपछि त सर्ने डर भइहाल्यो नि, त्यही हिसाबको कुराले मात्रै हो यहाँ। र मलाई कुरा ठिकै लागिरहेछ अहिलेसम्म। सामान पाउन अलिक गाह्रो हुन थाल्यो आजकल, त्यति हो। पहिला भएकै सुपर मार्केटमा गयो, एउटैमा गयो, त्यहीँ सबै सामान पाइहाल्थ्यो। अहिले चाहिँ जे होस् दुई तिनवटा पसल चार्नु पर्ने भइरहेछ, त्यही हो। ल ठिक छ है त। अब रुम जान लागेँ। रुममा आज यति एकचोटि गएर भएन, रुममा गएर म सामान राखेर फेरि उतापट्टि दही लिन जान्छु। यो भाइकोमा अघि हाम्रो यही चोक हो, अमरावती नगर थर्ड वेस्ट स्ट्रिट, यहाँबाट भित्र जानु पऱ्यो होइन। यो गल्लीबाट भित्र गएपछि ऊ अगाडि वाल देखेछ, त्यहाँसम्म जानु पऱ्यो। यताभित्र तल्लुबर स्ट्रिट छ है। हामी चाहिँ आफ्नै बाटो सिधा लगाएको चम्का खल खल पसिना आएको छ। सिधीमुधी मलाई पसिना नआउने मान्छे, यहाँ चाहिँ लोत पसिना आइरहेको छ। यो गर्मी धेरै, हाई गर्मी भन्ने गीत पनि यहीँ सुटिङ गऱ्यो भने पसिना तप तप जमाउँदैन भिडियोको लागि। एकदम ठिक रहेछ। घरभित्र प्यासेजमा क्रिकेट खेलिरहेछ। अब यता मोडिने, यहाँबाट टर्न, यो सेकेन्ड वेस्ट स्ट्रिट है। सेकेन्ड वेस्ट स्ट्रिटमा आइसकेपछि थर्डबाट भित्र छिरेर सेकेन्डमा आयो। सेकेन्डमा आएपछि यो रुख जुन देखेछ, ए रुख भएको बिल्डिङ, ऊ यो फ्लोर पनि त्यही हो। हामी यहीँ हो। ऊ अर्को दाइ, सेक्युरिटी दाइ, बिल्डिङको नाम। ए दाइ के छ खबर? सब कुछ बढ़िया?
अच्छा।
खाना खा लिया? Okay okay good. अब माथि जाँदैछ। अहिले फर्स्ट फ्लोरमा होइन, हामी सेकेन्ड फ्लोरमा हो, त्यही भएर माथि सेकेन्ड फ्लोरमा गइसकेपछि सेकेन्ड फ्लोर रुम नम्बर 4। ट्याक्क। सामान भित्र राखेर निक्लेँ है, सामान खनाएर निक्लेँ। यी अब सामानलाई धोइ पखाली गर्नुहुन्छ होइन, त्यही हो। माथि धोइ पखाली गरेर राख्नुहुन्छ भित्र। म चाहिँ फेरि अरू सामान खोज्न गएँ, के के चाहियो भनी सोध्दै सोध्दै अब चाहिँ अर्को एक साइड गएँ, अब अर्को साइडतिर जान्छु। तर म जुन पसल भिड देख्छु नि त्यो पसल छिर्दिनँ, भिड देखेपछि मलाई I'm allergic to crowd भने जस्तो, not actually, but that may be the case right now because of this corona virus epidemic. ल एपिडेमिक भन्छ कि पेन्डेमिक भन्छ यसलाई, पेन्डेमिक भने सुइटेबल होला है। खै जेसुकै भन्नुहोस्, हाम्रो पाल आफू यहाँ अब यति गर्दा पनि सेफ होइन। यो निधारको अलिकति भाग एक्सपोज भएको छ, यसको लागि भएर बोतलको फेस मास्क बनाउनु पर्ला जस्तो लागिरहेछ। फेस मास्कवाला एउटा भिडियो हालेको छु, हेर्नु है, एउटा होइन दुईवटा हालेको छु मैले सायद, त्यो दुईवटा चाहिँ हेर्नु फेस मास्कवाला हो, त्यस्तै बनाउनु पर्ला जस्तो लागिरहेछ, प्रोपर फेस मास्क के होइन। त्यही I'm trying. अहिले बाटोमा जाँदैछु, पसल लिएर पुग्छु म, अरू भिडियो देखाउँला। बाटोमा फुल, बाटोमा यहीँ यसरी बाटोभरि रुख, हाम्रोतिर राखिदिन्छ यसरी आनन्दले भएमा हेर त कति शीतल, यस्तो घाममा यही नभए शीतलै हुँदैन। ठाउँ त काट्दै छ कि रुखै रुख, बाटोमा घडी। ल के थाहा छ हाम्रोतिर बाटोमा घडी राख्छ कसैले, त्यही हिसाबले भन्दैछु एकदम ठिक छ भनेर। हो यहाँ पनि चारजना रहेछ नि यो पसलमा, अब गइएन, चार पाँचजना देखेपछि I'm afraid है, मलाई सुनसान चाहिन्छ सुनसान। म त्यो अगाडिको पसल जान्छु, त्यहाँ गएर म लिएर आउँछु है त। त्यो पसलमा चाहिँ म चाहिँ आयो, पसलको मान्छे अहिले जुन पसलमा गएँ त्यो अस्ति एक दिन उधारो छोडेको पसलमा फेरि आज गएँ कि, अनि त्यो अस्ति अर्को दिन गएर उधारो तिरेको अरे, त्यसपछि गएको थिइनँ, आज गएँ। त्यहाँ गएर कुरा गरेको होइन, हिन्दी उनीहरू पनि हल्का हल्का जान्ने रहेछन्। अनि बुढो रहेछ त्यहीँको लोकल, यहीँको लोकल, यही ठाउँको बुढी रहेछ बेङ्गलोरको, भनेपछि बुढीले हिन्दी बोल्न पर्ने राम्ररी वास्तवमा, तर यहाँ उल्टो हिन्दी चाहिँ बुढोले बोल्दियो राम्ररी। अनि बुढी भन्छ बोर्डिङ पढेको त्यही भएर हिन्दी आउँदैन, हाम्रोतिर जस्तै के बोर्डिङ पढेपछि हिन्दी राम्ररी नजान्ने के। अनि त्यो नम्बरहरू यताउति चिज त्यहाँ यति भयो भनेर बुढोले दाम भन्यो, भन्दाखेरि हिन्दी उसले बुझिनँ, अनि इङ्ग्लिसमा भनिदिनु पऱ्यो। अनि मैले तपाईँ चाहिँ यहाँको लोकल, दाइ चाहिँ अन्तबाट आयो र भनेर सोधेको त होइन, यो बुढो चाहिँ लोकल हो, म चाहिँ अन्तबाट आयो भन्छ। म त ठिक भएँ। अनि त्यसपछि यताउताको मलाई अरू भाषा आउँछ या ऊ आउँछ भन्न थालेँ। अनि कन्नडा भाषा यो भने मैले कन्नडा भाषा भनेको त्यो केजिएफ मुभीवाला भाषा भने अँ भने एटलिस्ट केही त आउँदो रहेछ, यहाँ धेरै जसो आउँछन्, धेरै जसोले कन्नडा भन्यो भने क्यानाडा सोध्छन् भने। ए मैले त हिन्दी जानेको नि हिन्दी फिल्म र हिन्दी टिभीबाट हो, हामी नपढे न के गरे हो भने। अन्त ल ठिक छ ठिक छ भनेपछि इन्डिया चिनेकै हिन्दी फिल्मबाट भने अँ भन्ने। अनि सामानहरू भन्दाखेरि मैले नेपाली वर्ड निस्किने, अनि उनीहरूले चाहिँ यो त हिन्दी होइन नि त भन्दा म इन्डियाको होइन नि त, म नेपालको हो, मैले त कम्युनिकेट गर्नलाई मात्रै हिन्दी युज गरिरहेको, राम्ररी हिन्दी पनि आउँदैन भने। ल ठिक छ ठिक छ भने। अनि इङ्ग्लिस मुखरो आएर हुन्छ नि त्यसो भए भने। म त बुढोभन्दा बुढी राम्ररी इङ्ग्लिस बोल्ने रहेछ, चलिहाल्यो। सामान लिएर आएँ। अनि बाटोमा त्यो केरा ठेलावालासित रातो रङको केरा लिएर आएँ है। रातो केरा चाहिँ आज खानलाई ठिक छैन अरे, भोलि खाँदा हुन्छ भने, आज अलि काँचै हुनसक्छ भने। ठिकै छ, यसै पनि त मलाई राख्नु छ 2-4 दिन त, 2 दिन त राखेर खानु छ। पानीको बोतल, पानीको जारहरू चाहिँ डेली आउँछ, यही भयो नि भइरहेको छ काम चलाउ होइन। ए फेरि आइपुग्यो रुम। अब यति गरेपछि आजको दिनचर्या यस्तै हो के अरे होइन। अब गएर नुहाइधुवाइ गरेर च्याट्ट लाएर छतमा गइन्छ अब एकछिनमा। अब त खाँदा खाइन्छ, अहिले कहाँ गइदिने। नुहाइधुवाइ गरेपछि फेरि रोटीसोटी पकाउनु होला, त्यसपछि चाहिँ गइन्छ छतमा। अब यति नै है त, अरू केही छ भने म भनिहाल्छु नि। हिजोको दिन हालिनँ, त्यही भएर हिजो आज दुइटैको दिन एकैचोटि भनेको। अहिले दिदी आन्टीलाई नै सोधौँला दुइटैको साइडबाट कस्तो छ दिन। मेरो साइडबाट यस्तै छ के अरे, Okay, see you then. बाहिरबाट आएपछि नुहाइधुवाइ गरेर खाजासाजा खाइयो। आज के खाजा खाइयो आन्टी?
पकौडा।
पकौडा। ओके, अब बाँकी कुरो आन्टीलाई सोध्छु। ओ आन्टी,
हेलो, नमस्ते।
ल खबर भन्नु नि त, हिजो र आजको के छ?
अब आज के हुने, बिहान उठ्यो, नुहाइ धुवाइ गरियो, अनि किचनतिर गइयो, अनि दुध तताउने, अन्डा उसिन्ने, दिदी भिनाजुलाई खाना दिने, अनि भात बसाल्ने। आज चाहिँ भिन्डीको तरकारी खाइएन, गेडागुडीको तरकारी खाइयो।
हिजो चाहिँ खाइयो र?
हँ?
हिजो चाहिँ खाइयो र?
आज चाहिँ गेडागुडीको तरकारी खाइयो।
हिजो पनि खाइएन नि भिन्डी?
अनि गेडागुडीको तरकारी अनि आलुको चोखा बनाएँ। अनि बिहान खानासाना खायौँ, अनि भाँडासाँडा माझ्यौँ, अनि दिनभरि अचेल त लुडो खेलेर टाइम एकदम सजिलो भइरह, टाइम पास भइरह, एकदम सजिलो भइरह।
लुडोले टाइम पास भइरहेछ।
पहिला त यति गाह्रो हुन्थ्यो लुडो नखेल्दाखेरि, दिन बिताउन लामो दिन लाग्थ्यो।
यो भन्नालाई तपाईँलाई लुडोले पैसा दिएर प्रचार गरिदिनु त भने होइन नि?
होइन होइन, के अरे लुडोलाई?
लुडोको प्रचार गर्नुभएको त होइन नि?
होइन होइन, मलाई एकदम रमाइलो लागेको थियो। महेशले सिकाइदियो लुडो खेल्नलाई, धेरै धेरै धन्यवाद महेश। अहिले मलाई के लागिरहेको छ कि मैले किन पहिल्यै जानिनँ। टाइम
वीरगन्जमै हुँदा नि खेल्थ्यो हो क्या?
कति सजिलो हुन्थ्यो नि त, यसो काम सकेको बेलामा टाइम पास गरेर बस्नलाई दिमाग।
कोही साथी आयो भने आयो, नत्र विदेशीसित नि खेल्न हुन्थ्यो होइन?
जोसित पनि खेल्न भइहाल्यो नि। होइन, जोसित भन्दा नि आफ्नै मान्छेसँग खेल्न रमाइलो हुन्छ।
काटेको मजा आउँछ, विदेशीसित त्यो मजा आएन।
त्यो को को मान्छे चिने छैन, किन खेल्ने उनीहरूसँग, आफ्नै चिनेको मान्छेसँग खेल्यो भने रमाइलो।
त्यही त। अनि आज अरू के बनाउनु भयो त? नौलो।
आज नौलो कुरा दिउँसो खाजामा पकौडा बनाएँ, अनि पकौडामा चिल्लो भयो भन्छ महेश। अब चिल्लोमै तार्ने हो त्यो पकौडा, अनि के चिल्लो भयो, हँसाउँछ महेशले।
होइन, मैले त्यस्तो केही खान्न नि त, पिल्लो सिलो।
पिरो चिल्लो केही खान्न। धेरै केयर गर्छ आफ्नो शरीरको, होइन?
होइन, खानै नसकेर हो, केयर गरेर होइन।
होइन, धेरै केयर, यो खानुहुन्छ यो खानुहुन्न सब जाने अनि त्यसै गर्छ। हामीलाई त सबै पिरो चटपट खानुपर्छ, मिठो चाहिन्छ।
मलाई त्यस्तो चिज मन पर्दैन। होइन, अरूलाई त्यस्तो चिज मनपर्छ र खान्छन्, मलाई त्यस्तो चिज मन पर्दैन के।
हामीलाई त्यो पिरो नभएको रुच्दै रुच्दैन।
त्यो मैले यो कम गर्नुपर्छ भनेर कम गरेँ होइन, मन नपरेर।
हामीलाई त खुर्सानी, मलाई त सबभन्दा पहिला खानामा खुर्सानी अगाडि चाहिन्छ, अनि बल्ल म खान सक्छु।
अब अरूलाई चटपट मनपर्छ, मलाई चटपट मनै पर्दैन। त्यो कम गर्नलाई नखाएको होइन कि मन नपरेर नखाएको।
मलाई त सबभन्दा पहिला खुर्सानी नभएपछि टेन्सन हुन्छ। सब खानामा खुर्सानी भयो भने बल्ल मजा आउँछ, नत्र आउँदैन। त्यति चाहिन्छ मलाई खुर्सानी। अनि खाजा पकौडा खाइयो, त्यसपछि फेरि बेलुका रोटी बनाइयो। त सब्जी त बिहानकै थियो। बेलुका
As usual.
रोटी दही गरेर भर्खरै खाएर धन्न भाँडासाँडा माझेर अनि अहिले त यहाँ आएको।
फेरि लुडो खेल्ने।
फेरि लुडो खेल्दैछु, चारजनासँग लुडो खेलेको। अनि अब कसले जित्यो त्यहाँ जितिसक्नु भयो अङ्कलले।
अङ्कलले जितिसक्नुभयो, गेम जितिसक्यो।
जितिसक्नु भयो। ल, आज मेरो दिन यस्तै नि गयो। बाई।